यो नोनीको बोट हो। प्रशान्त महासागरका टापुहरूमा हजारौं वर्षदेखि मानिसहरूले यसलाई ईश्वरको औषधि, the healing plant भनेर भन्दै आएका छन्। र आज विज्ञानले पनि त्यही कुरा भन्दैछ जुन हाम्रा पुर्खाहरूले सदियौंदेखि जान्दै आएका थिए। एन्टिअक्सिडेन्टले भरिपूर्ण यो बिरुवा, यो प्लान्ट एउटा स्वस्थ जीवनको प्रतिबद्धता हो। फूल फुल्नुभन्दा पहिले नै यस बिरुवाले आफ्नो शक्ति जम्मा गर्न थाल्छ। यी साना सेता फूलहरूबाट फल बन्दछ। हरियोबाट बिस्तारै पाकेर सेतो हुँदै गर्दा यसले हामीलाई सिकाउँछ कि साँचो शक्ति निर्माण हुन धैर्यता चाहिन्छ। नोनीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउन र शरीरको इन्फ्लेमेसन कम गर्न मद्दत गर्छ। यहाँबाट सुरु हुन्छ परिवर्तनको यात्रा। हामी यसलाई काट्छौँ, साना साना टुक्रा पारेर र त्यसलाई सुकाउँछौँ र त्यो सुकिसकेपछि त्यो सुकेको पिसेसहरूलाई धुलो बनाउँछौँ। यो प्रक्रियाले यसमा भएका तत्त्वहरूलाई सुरक्षित राख्छ, जसले जोर्नीको दुखाइ कम गर्न र शरीरलाई ऊर्जा दिन मद्दत गर्छ।
नोनीलाई हामी चार तरिकाबाट प्रयोग गर्न सक्छौँ। एउटा सिङ्गो फलको रूपमा, यसलाई जुस बनाएर पनि, सिम्टाको रूपमा र यो सुकिसकेको फललाई धुलो बनाएर क्याप्सुलको रूपमा या यत्तिकै पाउडर पनि खान सकिन्छ। काटेर भलभल रगत बगेको घाउमा यसको धुलो पाउडर हाल्दाखेरि यसले क्लटिङ एजेन्टको रूपमा पनि काम गर्छ।
नोनीले रक्तचाप सन्तुलनमा राख्न, तौल घटाउन र कोषहरूलाई स्वस्थ राख्न मद्दत गर्छ। यो त हड्डीको लागि वरदान र आत्माको लागि सुरक्षाको कवच नै हो।
यस किताबमा नोनीको फाइदाहरूबारे विस्तृत जानकारी दिइएको छ। गुरुप्रेम धामको बगानदेखि तपाईँको कपसम्म।
स्वास्थ्य रोजौँ, धैर्यता रोजौँ र प्रकृतिलाई आफ्नो काम गर्न दिउँ। हाम्रो शरीरले हामीलाई धन्यवाद दिनेछ।